नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, जमिन नभएकाहरूका लागि जमिन उपलब्ध गराउनु र कम्तीमा घाँस, बाँस र कपासको ग्यारेन्टी गर्नु राज्यको दायित्व हो। त्यही दायित्वभित्र पर्ने विषय भएर होला जमिन नहुनेहरूको मुद्दाले बेला बेलामा चर्चा पाउने गर्छ। खास गरी चुनावका बेला सुकुम्बासीहरूलाई जमिन दिने भाषणहरू सुन्न पाइन्छ अनि हरेक सरकारले आफ्नो नीति तथा कार्यक्रममा यस सम्बन्धी मिठो प्रतिबद्धता व्यक्त गर्दै आउने गरेका छन्। तर सुकुम्बासी समस्या यस्तो समस्या बनेको छ जुन पटक पटक बल्झिरहेको छ। यही सुकुम्बासी समस्या समाधानको नाममा तल्लो तहदेखि माथिल्लो तहसम्म राजनीति भएको छ, तर समस्या 20 को 19 पनि भएको छैन। अहिले पुनः केही दिनदेखि सुकुम्बासीहरूको लगत लिने काम भएको छ देशभरिबाट र जमिन पाउने आशमा लाइन बसेका छन् हजारौं सुकुम्बासी नागरिकहरू।
बासका लागि लागेको लाइन।
उग्राबाट आयौँ, लाइन नपाएर हिजोदेखि हामी बसेका छौँ। हिजो आयौँ र हिजो पनि भएन।
हामीले केही नानु जानी बस्ने टालो पाउँछौँ कि भन्ने जाने त्यो आशा।
कसरी समाधान हुन्छ समस्या? के गर्दैछ सरकार?
सरकारले आफ्नो जमिन नभएका, सरकारी सार्वजनिक जग्गामा बसोबास गर्दै आएका तथा बाढी पहिरो तथा विपदमा परी बास उठेकाहरूको लागि वासस्थान र जमिनको व्यवस्था गर्ने भन्दै देशभरिबाट लगत सङ्कलन सुरु गरेको छ, जसमा विभिन्न आयोजना सञ्चालनका क्रममा जग्गा अधिग्रहण भएको तर मुआब्जा नपाएकाहरू पनि पर्छन्। उनीहरूको समस्या समाधानका लागि सुकुम्बासी समस्या समाधान आयोग मार्फत सरकारले सबै जिल्लाहरूबाट पहिलो चरणमा लगत सङ्कलन गरिरहेको छ। सरकारी आह्वान अनुसार त्यसरी सुकुम्बासीको रूपमा नाम लेखाउन आउनेहरूको सङ्ख्या पनि निकै ठुलो देखिएको छ।
यो कैलाली सदरमुकाम धनगढीको दृश्य। केही दिनदेखि यहाँको अत्तरिया नगरपालिका र सुकुम्बासी समस्या समाधान आयोगमा यस्तै देख्न पाइन्छ। कारण सरकारले सुकुम्बासीको लगत सङ्कलन गरिरहेको छ र त्यसमा आफू छुटौला कि भन्ने चिन्ताले सबै भूमिहीनहरू यसै गरी लाइन लागेका छन्। सुकुम्बासी समस्या समाधान आयोगको शाखा कार्यालयमा आफ्नो नाम दर्ता गराउन आतुर यी मानिसहरू जमिनको मालिक बन्न पाइने आशामा निकै टाढा टाढादेखि आएका छन् र कैयौँ दिनदेखि यसै गरी लाइन बसेका छन्।
दर्शकवृन्द, यति बेला हामी कैलाली जिल्लाको सुकुम्बासी समस्या समाधान आयोगको परिसरमा छौँ। खास गरी सरकारले एक महिना अघि सुकुम्बासी समस्या समाधान गर्नका लागि विभिन्न तहमा फारम वितरण गरेको थियो र कतिपय मानिसहरू धेरै धेरै टाढा टाढाबाट 2-3 दिनको समय यहीँ बसेर भए पनि यो फारम भर्नका लागि विभिन्न क्षेत्रबाट कैलाली जिल्लाका विभिन्न गाविसहरूबाट यहाँ आएका छन्।
बिहान सबेरै आयोगको कार्यालय पुग्दा यस्तो लाग्छ कि मानिसहरू उज्यालो नहुँदैदेखि यसरी लाइन बस्छन् काम छिटो गर्नका लागि। तर होइन, यहाँ त कैयौँ दिनदेखि लाइन बस्नेहरू छन्।
कुन ठाउँबाट आउनुभयो?
हजुर, म गेटा सर।
कहिलेदेखि आउनुभयो यहाँ? हिजोदेखि?
हिजोदेखि सर म।
कति बजेदेखि?
हजुर, हिजो म सर 1 बजे पुगेको यहाँ राति।
अहिलेसम्म लाइन पाउनु भएको छैन?
पाएको छैन सर।
हिजो 6 बजेदेखि हामी लाइनमा आएको छु सर, अहिलेसम्म चाहिँ नि।
साँझ 6 बजेदेखि?
हजुर, साँझ 6 बजेदेखि आएको छौँ, अहिलेसम्म यहीँ छौँ। कहीँ पनि तस्केको पनि छैन, जहीँको त्यहीँ छौँ हामी अहिले।
आज 3 दिन भइसक्यो, नम्बरै आएको छैन। त्यहाँ बिचमा अहिले नम्बर आएको थियो, त्यहाँ भिडभडाकामा यता धकल्दियो, अहिले त्यहाँ जानै दिन लागेन।
बन्दोबस्तीका सामान सहित यतै बास बसेर लाइनमा बामी सर्दै गरेकाहरू छन् अनि कैयौँ दिनको मजदुरी छाडेर मजदुरीकै पैसाले चाउचाउ र बिस्कुटमा छाक टार्दै गरेकाहरू छन्। के युवा, के महिला, के वृद्ध वृद्धा, दुधे बालक काखमा च्यापेर होस् या वृद्ध र बिरामी शरीर जसो तसो सम्हालेर होस्, लाइन बसेका छन् सरकारले जमिन देला कि भन्ने आशमा।
भोक, निद्रा र कष्ट त सामान्य बनेको छ यिनीहरूका लागि।
हजुर, हामी 2 दिनदेखि लाइनमा लागेका छौँ, अझ पनि खै आज पनि हुन्छ कि भोलिसम्म पुग्छ त्यो कुनै थाहा छैन, फिक्स छैन।
जुगुराबाट आयौँ, लाइन नपाएर हिजोदेखि हामी बसेका छौँ। हिजो आयौँ र हिजो पनि भएन। अब म त बिमारी मान्छे छु, दबाई बोकेर आएका छौँ। हिजोदेखि दबाई खान चालु गरेको छ मैले। बिमारी मान्छे उता खुट्टा उभिन मेरो हुँदैन, नसाको बिमार छ मलाई, हड्डी नसाको। आँखा देख्दिनँ तीपट्टि।
आँखा देख्दैन, केही गर्दैन, म हरिसक्दैन, अक्काले पगाइकन ल्याएकी मान्छे छु म।
तपाईँ लाइनमा किन लाग्नु भएको छ? तपाईँको घरमा कोही छैन, अरू गार्जियन?
घरमा कोही छैन, कोही छैनन् घरमा।
तपाईँको भनेपछि बिहान 4 बजीदेखि लाइनमा हेर्नुहोस् बसिरहेको छौँ। तर सुकुम्बासीको लागि त्यसमा भनेपछि अब सरकारले त्यो छानबिन गर्छ कि गऱ्यो भने अब जसको छैन भने उनीहरूको दिलाउनु पऱ्यो, जसको छ भने त्यसलाई भनेपछि कारवाही गर्नु पऱ्यो।
विकासका दृष्टिले सबैभन्दा पिछडिएर होला सुकुम्बासीको रूपमा नाम दर्ता गराउनेहरूको भिड सुदूरपश्चिममै बढी देखिएको छ। त्यसो त सङ्ख्यामा थोरै तलमाथि भए पनि देशका अन्यत्र ठाउँको दृश्य पनि उस्तै छ, फरक छैन। यो मोरङको दृश्य। मोरङमा पनि सुकुम्बासीको लगत सङ्कलन सुरु भएसँगै निकै चहल पहल बढेको छ, जहाँबाट दैनिक करिब 1200देखि 1800 सम्मले सुकुम्बासीको नाममा निवेदन दिइरहेका छन्। सर्लाहीमा पनि उस्तै छ अवस्था। सुनसरी, महोत्तरी, उदयपुर लगायत लगत सुरु गरिएका अधिकांश जिल्लाको हालत यस्तै छ अहिले। भूमिहीनको सूचीमा नाम लेखाउन तछाड मछाड गरिरहेकाहरूको भिड हेर्दा यस्तो लाग्छ, आवेदन दिने सबै सुकुम्बासी हुन् भने कसरी व्यवस्थापन गर्ला सरकारले? जमिनको लागि लाइन बस्नेहरूलाई पनि त्यस्तै लागेको छ। कतिपय त सुकुम्बासीको लाइन देखेपछि केही हात नलाग्ने भन्दै लाइन नै नबसी फर्किएका समेत छन्। हुन पनि यसरी दैनिक रूपमा आएका हजारौं आवेदनबाट वास्तविक सुकुम्बासी पहिचान गरी लाल पूर्जा वितरण गर्ने कार्य सहज छैन। धेरैलाई डर छ, सुकुम्बासीको नाममा कार्यकर्ता रिझाउने काम त हुने होइन। अनि यसअघि कैयौं पटक यस्तै प्रक्रिया झेलिसकेका अधिकांशलाई विश्वास छैन यस पटक पनि सरकारको यो थालनीले मूर्त रूप पाउला भन्नेमा। र त उनीहरू भनिरहेका छन्, सुकुम्बासी समस्या समाधानको नाममा फेरि पनि राजनीति नगरियोस्।
यो समस्या समाधानको लागि सरकारी तवरबाट भएको यो नै पहिलो प्रयास पनि होइन दर्शकवृन्द। यस्ता पहल पटक पटक भइसकेका छन्। त्यसैले धेरैलाई डर छ सुकुम्बासीको नाममा अर्को राजनीति हुने हो कि भन्नेमा। त्यसो त समस्या समाधानको जिम्मा पाएकाहरू यस पटक पहिले पहिले जस्तो नहुने आश्वासन बाँडिरहेका छन्। जमिन पाउने आशमा लाइन लाग्दा भोग्नु परेको शास्ति र सरकारी भनाई बाँकी नै छ, तर अहिलेलाई विश्राम।